हेमबहादुर पूर्जा। पहिला पहिला आफ्नै घरमा बसेर आइन्थ्यो पूजा गर्ने पारेहरू। अहिले यो नयाँ सिस्टम राखिएछ हामीले यहाँ। अनि हामी जति पनि पारेहरू छौँ तिनीहरू अहिले यहाँ भवनमा बस्ने गरियो हिजो बेलुका।
मेरो नाम बेगबहादुर पूर्जा, रबङ्गा 1 बाँदुक।
यहाँ बाहुन मण्डली भन्ने पूजा गर्नुभयो, यो खास किन र कहिलेदेखि गर्नुभएको? यो वास्तवमा को हुनुहुन्छ बाहुन मण्डली?
यो हामीलाई पनि त्यति ठ्याक्कै थाहा छैन। यो परम्परा हाम्रो पुर्खाहरूले यो हाम्रो ठुलो भूमि पूजा लाउनुभन्दा पहिला यो बाहुन मण्डलीलाई धोपधार गरेर मात्रै के अरे पूजा फुक्छ भन्ने हुनाले हामीले सबभन्दा पहिला यो बाहुन मण्डलीलाई भनेर हामीले यहाँ आएर कन्या केटा आएर अनि पारेहरू आएर यसलाई धोपधार गरेर अगाडि अनि बल्ल पूजा गरिन्छ। यो त्यति स्पष्ट रूपमा मलाई थाहा नभए पनि यो यहाँ चाहिँ सधैँ आउने अनि यसरी पूजा गर्ने गरिएको छ।
यो खास गरी यहाँ के केले पूजा गर्नुहुन्छ?
यहाँ अहिलेलाई हामीले त्यही हो, अब उयो धुपबत्ती नौरेखी गर्ने अनि धुपबत्ती गर्ने अनि त्यति मात्रै गरिएको छ।
कोरी पूजा जस्तै गरिन्छ होइन?
यसलाई पहिला हाम्रो प्रमुख रूपमा उहाँ बाहुनलाई सम्झना यहाँ चाहिँ बाट सुरु गरिएको छ। पहिला पहिला त हाम्रो पुर्खाहरूले त पूजै लाउने गर्थे, तर पछि हामीले पूजा छोट्याउँदै जाँदा अनि हामीले भूमि पूजामा चाहिँ पूजा उता गरिने अनि यहाँ बाहुनहरूलाई धुपधार दिएर गएर अरू सबै दरदेवताहरूलाई वहीँ वरिपरि कोरी पूजाको हुन्छ, किनभने पूजा हामीले अलिकति सर्टकट छोट्याइएको कारणले गर्दाखेरि त्यसो हुन गएको हो।
र उता जान पर्ने, उता पहिला चाहिँ गएको अनि उता गइएको रे। अब पछि पछि चाहिँ मैले जहाँ सक्छु मेरो मनले जति जे सम्झेर लिएछु त्यतिमै शान्ति भइदेऊ, मैले मनले आँटेको पुऱ्याइदेऊ भनेर सम्झेको थिएँ। अनि मैले पाठा लिएर आएको छु।
के लिएर आउनु भएको छ यहाँ पूजाको लागि? यो पाठा लिएर आउनु भएको छ?
हजुर।
हजुर नमस्कार।
नमस्कार,
हजुरको परिचय पाउन हजुर।
धन्यवाद। मेरो नाम ओम प्रसाद पूर्जा पुन मगर।
हजुरको स्थायी ठेगाना?
मेरो पुर्खौली बाँदुक, साबिक बाँदुक गाउँ गाविस, वडा नम्बर 8।
यो बाँदुकको अहिले यो वार्षिक भूमि पूजा पर्व रहेछ। वास्तवमा यो भूमि पूजा कहिलेदेखि गर्नुभएको हो, यो किन गरिन्छ र यसको पुर्खौदेखि कहिलेदेखि स्थापना भएको र को होलान् त्यो भूमि भन्ने थोरै छटकरीमा जानकारी दिनु न हजुर।
खासै अब विगतमा पुरानो हिस्टोरी त मलाई पक्का पक्का थाहा छैन, तर जब म अलिकति बुझ्ने अवस्था भएँ, मेरो जन्म चाहिँ 2013 सालमा भएको हो र झन्डै 20-22 वर्ष, 20-22 सालतिर मलाई जब चेतना पस्यो त्यहाँदेखि चाहिँ अब हाम्रो जिजुबाजेहरूले बाआमाहरूले यस भूमे पूजा, हाम्रो गाउँको भूमेलाई श्री भूमे भन्छन् र श्री भूमे पूजा गर्दै आएको मैले पाएको छु।
यो खास गरी यो भूमिलाई पूजा गर्नुको वास्तविक कारण के होला?
यो चाहिँ वास्तविक कारण चाहिँ हामीले चाहिँ भूमे पूजा गरेपछि अब हाम्रो बाली नालीहरू असिनाले नलैदिने, गाउँवासीहरूलाई राम्रो हुने, अनि पहिला भन्दाखेरि चाहिँ अहिले झन् यसको महत्त्व बढेको छ। पहिलाको जिजुबाजेहरूले चाहिँ पुज्नु त पुज्थे, तर चाहिँ त्यति महत्त्व थिएन, तर आजभोलि चाहिँ झन् यसको महत्त्व बढेको छ। र किनभनेपछि यहाँको भूमिले चाहिँ अब एउटा चाहिँ उहाँलाई चाहिँ एउटा ऊ मागेपछि दिने भएको कारणले गर्दाखेरि यसको चाहिँ महत्त्व झनै बढेर गएको मैले पाएको छु।
खास गरेर यो भूमि पूजामा के केले पूजा गरिन्छ यहाँ?
यसमा चाहिँ पञ्चीबल भन्छ। यसमा चाहिँ हाँसको अन्डा, परेवा, कुखुरा अनि बाख्राको बोका अनि भैँसीको राँगा ले पूजा गर्ने भएको कारणले गर्दाखेरि यसलाई पञ्चीबल हाल्ने भनिन्छ र 5 प्रकारको जीवितहरूले चाहिँ यसलाई पूजा गरिन्छ।
यो वर्षमा एकचोटि हुन्छ या कतिचोटि पुज्नुहुन्छ यो पूजा?
यो पूजा चाहिँ हामीले चाहिँ वर्षमा एकताल जस्तै धेरैजसो हामीले चाहिँ विगतमा पुजी आएको र अहिलेसम्म पनि हामीले चाहिँ यो भूमि पूजा चैत महिनामा गरिन्छ। कहिलेको चाहिँ तिथिले गर्दाखेरि झन्डै चैतको आखिरीतिर अथवा वैशाख महिना पनि जाने गरेको छ।
यो जस्तो यो उजेली मङ्गलबार त्यस्तोमा पुज्ने गरिन्छ कि बार जुनसुकै बार पनि पुज्न सकिन्छ?
यो पूजा चाहिँ भूमि पूजा चाहिँ हामीले उजेली अनि मङ्गलबार पारेर हामीले पुज्ने गरिन्छ।
यहाँ उपस्थित हुनुभएको छ, के यहाँको कमी कमजोरी सुधार गर्नुपर्ने कमी कमजोरीहरू केही देख्नुहुन्छ?
यहाँ अब हामीले चाहिँ गर्नुपर्ने त थुप्रै कुरोहरू छन् र गाउँवासीहरूले पनि गर्दै पनि आएको छन् र व्यवस्थित तरिकाले पहिला भन्दाखेरि त अहिले चाहिँ धेरै व्यवस्थित गरिसकेको छ र पनि अझै धेरै व्यवस्थित गर्नुपर्ने कुरोहरू छन्। जस्तै अब यहाँनिर राम्रो खालको ग्राउन्डहरू बनाउनु पर्नेछ मान्छे बस्ने। यो समयमा भूमि पूजाको समयमा धेरै मान्छेहरू आउने गर्दछन्। त्यसैले गर्दाखेरि यहाँ अट्नुको लागि चाहिँ केही ग्राउन्डहरू बनाउने, केही यो ठाउँहरूलाई सम्याउने गर्नुपर्ने मैले बुझेको छु।
देश विदेशमा रहनुहुने हाम्रो बाँदुकवासी दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
सम्पूर्ण यस बाँदुक गाउँबाट विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने यहाँहरूले अहिलेसम्म यस बाँदुक गाउँको भूमि पूजालाई र अन्य ठाउँहरूलाई पनि यहाँहरूले दिनुभएको योगदान एकदम सराहनीय, एउटा सम्मानको साथ भन्न चाहन्छु यहाँहरूलाई। र भविष्यमा पनि यहाँहरूले दिने सहयोगहरू चाहिँ, यहाँ चाहिने सहयोगहरू चाहिँ यहाँ जस्तै ग्राउन्डहरू बनाउनु पर्नेछ, यहाँ यस क्षेत्रलाई हामीले विकास गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यो ठाउँलाई समय गर्नुपर्नेछ। त्यसले गर्दाले सबैले चाहिँ यस भूमि क्षेत्रलाई चाहिँ अवश्य पनि चाहिँ केही सोचहरू गरिदिनु हुनेछ भन्ने आग्रह गर्दछु। र अहिले मैले यहाँ देख्दैछु, हामीले चाहिँ यो पाखामा अहिले मैले देखिरहेको निग्लाहरू चाहिँ पाखाभरि रोपिएको छ र यस क्षेत्रमा यो दर देउता नभए पनि होला जस्तो मैले चाहिँ महसुस गरेको छु र सम्पूर्ण देशवासीहरूलाई आह्वान गर्न चाहन्छु। र अझै पनि यहाँहरूको सहयोगको खाँचो परिरहेको छ र यहाँहरूले सबैले मनन गरेर यस क्षेत्रको उत्थानको लागि यहाँहरूले भूमि क्षेत्रको लागि चाहिँ योगदान गर्नुहुनेछ भन्ने चाहिँ यहाँहरू सम्पूर्णलाई आग्रह गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो बसाइ चाहिँ युके हो, तर म यही गाउँको बासिन्दा। अहिले चाहिँ यहाँ सानो भक्कल थियो बुढोको, त्यही भएर युकेबाट यहाँ आएको बाँदुकमा।
के को भोकल हो हजुर?
भूमेको।
पूजा गरे पश्चात तपाईँलाई कतिको विश्वास लाग्छ यो आफूले आँटेको मनोकाङ्क्षा पुरा हुन्छ भनेर कतिको विश्वास गर्नुभएको छ?
आशा छ पुग्छ होला।
उहाँ विदेश बसेर आउनु भएको छ, कतिको रमाइलो महसुस भएको छ हजुरलाई?
रमाइलो छ नि, आफ्नो गाउँ ठाउँ आउनु पाउँदाखेरि खुसी छ।
खुसी छ है? हस्, धन्यवाद।
हामीले यो भूमि पूजा पुज्ने सन्दर्भमा अहिले वर्षनिक हामीले चाहिने यहाँको चलन के छ भनेदेखि सबभन्दाखेरि मेन पुजारीको चाहिने मेन पारे चाहिँ हाम्रो पूर्जाहरूबाट उहिलेदेखि चाहिने चलिआएको, उहिले पुर्खादेखि चलिआएको भएर पूर्जाहरू चाहिने पारे भएर अरू थर चाहिने पुजारी बनेर चाहिने 7 जना 9 जना 11 जनाको चाहिने हामी यहाँ पुजारी भइन्छ। र पूजा पुज्नु भन्दाखेरि पहिला हामीहरू पूजा पुज्नु भन्दाखेरि अघिल्लो दिनमा चोखो निष्ठा नुहाइधुवाइ गरेर हामी सभाभवनमा जम्मा भएर चोखो निष्ठा बस्छौँ। बिहानमा सबेरै उठेपछि फेरि चोखो निष्ठा भएर हामी चाहिने बाहुन मण्डलीलाई उहाँ डाँडामा चाहिने पूजा दिन्छौँ। त्यसपछि सबै चाहिने यहाँ चाहिने पन्ज्यौलहरू, व्यक्तिगत पन्ज्यौलहरू पर्छ। सबभनमै चाहिने अब गाउँको पूजासँग सम्मिलित भएर हामी आएर पुज्ने गर्दछौँ। र अहिले 2078 साल 12 महिना आज 1 गतेको दिनमा पूजा भइरहेको छ। र धेरै अहिले चाहिने सदा भन्दाखेरि अहिले पन्ज्यौल पनि ढेर परेको छ, राँगाहरू र रमाइलो छ।
सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करिमा।
यहाँ यो भाले लिएर आउनु भएको रहेछ, यो के को लागि होला?
यो हाम्रो यो खानेपानी जेठा भूमिको लागि हो।
हजुर,
यो वर्षमा एकचोटि पुजिन्छ, त्यसको लागि।
यो के किन यसरी पूजा गरिन्छ भालेले?
यो खास गरी यो हाम्रो गाउँमा खेतीको लागि वर्षिना चाहिँ हाम्रो बाजे पुर्खाहरूले चाहिँ राम्रो होस्, असिना पानी नआओस् होइन, त्यसको लागि हाम्रो पुर्खाहरूले देखि पुज्ने चलन थियो, त्यही भएर हो। खास गरी अब भाले हाम्रो गाउँको सबैले चाहिँ भाले पुजिन्छ होइन। आफ्नो के अरे इच्छाहरू पुरा भएको अथवा आफूले चाहिँ आँटेको कुराहरू पुरा भएको, रोगहरू होइन, अथवा आफ्नो बाली नालीहरू राम्रो भएको, आफूले आँटेको कुरा भयो भने चाहिँ त्यो गरिन्छ। खास धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हाम्रो भूमि भनेको पुर्खादेखि पुज्दै आएको लगभग यो पुरानो मन्दिर 2002 सालमा सानो स्थापना भयो गरेपछि त्यहीलाई मान्यता दिँदै हाम्रो पुर्खाहरूले यही चैतको महिना वर्षमा एकचोटि पुज्दै आएको हुनाले फेरि हामीले पनि उहाँहरूको पुर्खाहरूको पूजालाई अलिअलि सिक्दै र पछ्याउँदै हामीले पुज्दै आएका छौँ। पहिला पहिला चाहिँ अब बुढाहरूले भातको डल्ला बनाएर घर घर बाँड्ने सिस्टम थियो भने अहिले हामीले त्यो झ्याउ धेरै मैला दैला हुँदै जाने समस्या आएर त्यो भातको डल्ला बनाउने हटायौँ र छ्याङ राख्ने, खाने, बाँड्ने त्यो सिस्टम र राँगो काट्ने, बोका काट्ने, कुखुरा काट्ने यो सिस्टम चाहिँ उयो पुर्खादेखि आइरहेको सिस्टम निरन्तर दिइरहेको छौँ।
चाहिँ अलिकति यो हाम्रो भूमि पूजाको बारेमा, यो राँगो र खसीको बारेमा अलिकति कुरा गर्न जाँदैछु। र हाम्रो विशेष गरेर वडा नम्बर 1 मा बेगको छुट्टी पुज्ने गरिएको छ र बाँदुक र तिप्लेङको छुट्टी पुज्ने गरिएको छ। यसमा बाँदुक र तिप्लेङकोमा विशेष गरी यो पूजामा सामेल भएको चाहिँ 106वटा, 106जना कोरिया सामेल भएको अवस्था अहिले छ। यसमा कोरियामा 250को दरले उठाइएको अवस्था छ, किनभने राँगो किन्नको लागि र बोका किन्नको लागि। त्यसमा चाहिँ फेरि कसरी वितरण गरिएको छ भने प्रसादको रूपमा राँगो खाने 60 कुरियालाई वितरण गर्ने गरिएको छ अहिले यो चाहिँ 106 मध्येमा। र पाठा खाने भनौँ, अब राँगो नखाने भनौँ न, यसमा चाहिँ 46 कुरियालाई प्रसादको रूपमा चाहिँ वितरण गर्ने गरिएको अवस्था। र उनीहरूले चाहिँ भूमि पूजाको लागि दक्षिणा भनौँ न, भूमि पूजाले चाहिँ आफ्नो घर परिवारलाई चाहिँ राम्रो होस् भनेर 250 उहाँहरूले चाहिँ घर कुरियाबाट आएको छ। र उहाँहरूलाई फेरि भूमि पूजा समितिले सबैलाई 60 कुरिया राँगो खाने र 46 पाठा खाने गरेर चाहिँ सानो सानो गरेर, ठुलो त होइन, सानो सानो गरेर प्रसादको रूपमा दिने गरिएको छ।
यसमा केही कमी कमजोरी लाई हटाउने केही छ कि?
छनु त छ अब सर, अब भन्नै पर्दाखेरि अब यो जात रक्सीहरू चाहिँ हटाउनै पर्ने स्थिति हो। त्यही पनि परम्परा रूपमा गर्दै आएको कारणले गर्दाखेरि अब यो जातलाई पनि हटाउन सकिएको अवस्था छैन। फेरि भन्ने गर्छन् बुढापाकाहरूले, जात रक्सी जात नचराएसम्म अथवा जाटहरू चाहिँ प्रसादहरू नलिएसम्म भूमि चाहिँ खुसी हुन्न भन्ने भनाइहरू पनि छ। त्यो कारणले गर्दा पनि हटाउन सकिरहेको अवस्था छैन। त्यही पनि पछि चाहिँ सबैले बुझ्दै गइसकेपछि र अलिकति व्यवस्थित हुँदै गइसकेपछि हटाउन सकिने अवस्थाहरू रहला भन्ने विश्वास चाहिँ छ।
यो भूमे पूजाको देवतालाई छ्याङको विशेष महत्त्व छ होइन?
हजुर, एकदमै एकदमै सर। विशेष जान चाहिँ जानको छ्याङको एउटा चाहिँ भूमिलाई चाहिँ नचराएसम्म, जब लडीबुडी अब छ्याङमा लडीबुडी नगरेसम्म भूमि पनि खुसी हुन्नन् अथवा भूमि पनि यसरी चाहिँ जति चाहिँ यहाँको कुरीहरू छन् यसमा जान खाएर अथवा रमाइलो नगरेसम्म भूमि पनि रमाइलो गर्नुहुन्न रे भन्नेहरू भनाइ छ बुढापाकाको। तर त्यो त होइन होला। तैपनि अब परम्परागतमा रूपमा बस्दै आएको र गर्दै आएको चल्दै आएको चलनलाई हामीले झट्ट त्यसलाई छोडेर अर्को रूपले चाहिँ गर्न सकिएको अवस्था पनि छैन। त्यही पनि यो हामीले विशेष गरेर यो पूजामा नराम्रो कुरालाई अलिकति प्राथमिकता नदिइकन राम्रो राम्रो कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने अवस्था छ। तर पनि पहिलेदेखि चलिआएको र पहिलेदेखि मानिआएको कारणले गर्दाखेरि यो चटक्क छुटाउन सकिएको अवस्था छैन। तर बिस्तारै छुट्ने नै छ जस्तो लाग्छ हाम्रो गाउँको अथवा बाँदुक तिप्लेङको सबैको एउटा चाहिँ बुझ्ने बुद्धिजीवी अथवा होइन विवेकशीलले पछि बिस्तारै चाहिँ त्यो बुझेर यस्ता नराम्रो कुराहरूलाई चाहिँ हट्दै जाने र राम्रो कुराहरूलाई अलिकति व्यवस्थित गर्दै जानेछ भन्ने एकदमै हामी पनि गाउँलेवासीहरू विश्वस्त छौँ सर।
हस्, धन्यवाद।
हजुर, यो खास गरेर भूमे पूजा हामी के बुझ्छौँ भने हामी प्राकृतिक पूजक हौँ। पुर्खौँदेखि यो पूजा गर्दै आएको छौँ, जसमा म पनि यो वर्ष हाम्रो बाँदुक भूमे लाई सम्झेर युकेबाट यहाँ पूजा गर्न आएको हो। यसैमा यो पूजाको सन्दर्भमा पुर्खौँदेखि यो जान राख्ने अनि यसरी जानलाई चाहिँ प्रसादको रूपमा बाँड्ने आएको हुँदाखेरि, बाँधिँदै आएको हुँदाखेरि यही उसको लागि मैले अहिले प्रसादको रूपमा यो जाँडलाई, भातको जाँड बाँड्दै आएको छु।
मेरो नाम लोकेन्द्र गर्बुजा। म चाहिँ अहिले भूमे क्लबको सदस्य भोलुन्टर भएर यहाँ पूजाको लागि चाहिँ नियन्त्रण गर्ने अथवा भिड हुन नदिने त्यस्तो काम गरिरहेको छु अहिले। हाम्रो सगरीको भन्छ एउटा गाउँलेको राउन्ड हुन्छ, हामीले त्यो गाउँलेको पञ्चेवलसँग आठवटा, अहिले आठवटा पञ्चेवल परेकोमा एउटा क्यान्सल भएर सातवटा गाउँलेकोसँग सातवटा राङ्गो भयो र बोका आठवटा, त्यस्तै गरी भाले 107वटा, त्यस्तै गरी मण्डली थानमा 4वटा पाठा, त्यस्तै गरी सरस्वती थानमा एउटा पोथी, सिद्ध थानमा एउटा बोका र भूमे थानमा दुईटा परेवा गरेर यति चाहिँ बलि चढेको छ आज। र त्यस्तै गरी लगभग 200को हाराहारीमा भक्तजनहरूले आजको यस हाम्रो भूमि पूजाको दर्शन गर्नुभएको छ।
बाँदुकको भूमिथानको लागि यहाँका उत्थान र यहाँका पर्यटकीय विकासको लागि के गर्नु पर्ला?
अब हुन त हाम्रो यस भूमेथानमा मोटर बाटोको समस्या थियो, लगभग कच्ची मोटर बाटो त उपलब्ध भएको छ, तर यसलाई चाहिँ अझै राम्रो, अझै व्यवस्थापन गरेर अझै राम्रो तरिकाले हाम्रो मोटर बाटोलाई व्यवस्थापन गर्न सकियो भने बाहिरबाट आउने भक्तजनहरू सहज तरिकाले हाम्रो यस पूजाको दर्शन गर्नको लागि गाडीमा आएर दर्शन गरेर फर्केर जाने व्यवस्था राम्रो भएमा एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ।
बाँदुक भुमे युवा क्लबको सदस्यतामा रहेको छु र त्यसमा चाहिँ अहिले हाम्रो यो पुर्खौँदेखि चलिआएको रीतिरिवाज बाँदुक भुमे पूजा एकदमै पुर्खाहरूदेखि नै धेरै पहिलादेखि नै चलिआएको रीतिरिवाजलाई चाहिँ अब हामीले पनि केही यसमा चासो राखेका छौँ। अनि त्यसमा चाहिँ हामीले के कति सकिन्छ क्लबद्वारा चाहिँ एकदमै साथ सहयोग कति सकिन्छ हामी क्लबबाट चाहिँ गरिराखेका छौँ। पुर्खाहरूको सान, पुर्खाहरूको यो चाहिँ रीतिरिवाजलाई चाहिँ हामीले कायमै राखौँ भनेर चाहिँ हामी यसरी आबद्ध भएर चाहिँ खटिराखेका छौँ। अनि त्यसमा चाहिँ हाम्रो योजनाहरू भनेको चाहिँ अब हामीले के कति सकिन्छ त्योहरू गर्दै जानेछौँ। अनि अहिलेको अवस्थामा चाहिँ हाम्रो योजना भनेको चाहिँ भोलि सांस्कृतिक कार्यक्रम रहनेछ। आज चाहिँ पूजा भइहाल्यो, आज 1 गते, भोलि 2 गते चाहिँ हामीले सम्मान कार्यक्रम, हाम्रो गाउँलाई माया टाढादेखि माया गर्नुहुने सबै शुभचिन्तकहरूलाई चाहिँ सम्मान कार्यक्रम तथा अब यहाँ पाल्नुभएका सम्पूर्ण चाहिँ महानुभावहरूदेखि लिएर सम्पूर्णमा चाहिँ एउटा उस गरौँ, एउटा उनीहरूलाई मनोरञ्जन दिउँ। गाउँठाउँमा वर्षौँदेखि आइन्छ, वर्षौँ टाढा रहेर चाहिँ वर्षौँदेखि गाउँलाई सम्झेर आइन्छ भनेर चाहिँ उनीहरूलाई मनोरञ्जन दिनका लागि हामीले चाहिँ भोलि सांस्कृतिक कार्यक्रम राख्ने जमर्को गरिराखेका छौँ। सबभन्दा मेन कुरा अब क्लबको चाहिँ छुट्टै ग्राउन्ड छैन, त्यो नै समस्या छ। त्यसमा चाहिँ क्लबका सम्पूर्ण सदस्य तथा पदमा रहनुभएका सम्पूर्ण मान्छेहरू चाहिँ हाम्रो क्लबमा आबद्ध सम्पूर्ण मान्छेहरू खटिराखेका छौँ। बाहिरदेखि अब गाउँ समाजलाई माया गर्ने सबैले साथ सहयोग पनि दिइराखेका छन्। अनि हामीले यसै यो भूमि पूजालाई जोडेर नै भूमि पूजा एकदम गाउँमा चाहिँ चलिआएको रीतिरिवाज एकदमै सबैले मान्ने भएर नै हामीले चाहिँ बाँदुक भुमे युवा क्लब भनेर त्यसलाई नाम दिइयो, हाम्रो क्लबलाई नाम दियो। अनि त्यो गर्दाखेरि चाहिँ ग्राउन्डको विषयमा हामीले त्यसमा नि काम चलिराखेको छ, त्यसमा साथ सपोर्टहरू चलिराखेको छ। अनि हाम्रो योजना भनेकै अब क्लबको छुट्टै ग्राउन्ड बनाऊ, एउटा ग्राउन्ड होस्, दायाँ बायाँ ग्राउन्ड होस् भनेर नै हामीले चाहिँ कदमहरू चालिराखेका छौँ।
स्थानीय तह, वडा, यो प्रदेश र केन्द्र सरकारबाट केही सहयोग भएको छ कि छैन?
सरकारदेखि हामीले ग्राउन्डकै लागि भनेर चाहिँ अस्ति भर्खर हामीले त्यो 8 लाख बजेट चाहिँ छुट्याएको थियो सरकारद्वारा चाहिँ, त्यसैको लागतमा चाहिँ हामीले ग्राउन्डको कामहरू गरिराखेका छौँ। ग्राउन्ड निर्माणको लागि, ग्राउन्डको लागि चाहिँ त्यहाँ कामहरू भइराखेको छ। लगभग 50% काम भइसकेको छ। तर अब त्यति बजेटले हामीलाई चाहिँ ग्राउन्ड बनाउन अपुग भएपछि हामीले गाउँ समाज, गाउँ प्रेमी, समाजप्रति माया, गाउँप्रति माया हुने व्यक्तिहरूलाई कन्ट्याक्ट गरेर दुःख देखाएर हामीले चाहिँ त्यो गरिराखेका छौँ। सहयोगहरू पनि आइराखेको छ, आउने क्रम जारी छ।
भाइ नमस्कार, हजुरको परिचय पाउनु हजुर।
नमस्कार नमस्कार हजुर। मेरो श्री प्रसाद तिलिजा हो, यही बाँदुक गाउँमै हो मेरो गाउँ जन्मथला। अब हामी अब पूजाको अन्तिम अन्तिमतिर आएको छौँ। अब यो गाउँलेको भिलोहरू उठाउँछौँ, त्यसपछि यो थानको ध्वजाहरू सबैलाई, यो आउनुभएको पाहुना वर्ग सबैलाई घाँटीमा ध्वजा बाँधिन्छ। त्यसपछि थान उठाउने कार्यक्रम, अनि थान उठाइसकेपछि भैँचो साइलो खेल्दै गाउँतिर जाने।
यो भूमि पूजाको पूजा पश्चात यहाँ धागो ध्वजा बाँधिँदो रहेछ, किन होला?
पहिल्यैदेखिको हाम्रो जिजुबाजेहरूदेखि चलिआएको परम्परा हो। हाम्रो यो भूमि पूजाले हाम्रो सातोहरू गएको दुख बिमार दुःख कष्टहरूलाई पर राखेर त्यो सातोहरू ल्याइदिने, दुख बिमारहरू नहुने गराइदिनुहुन्छ। त्यो विश्वासले नै हामीले सातो लिने गरे, सातो बाँध्ने गरेका छौँ।
हस्, धन्यवाद। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो लच्छु पुन।
यो आज यो भूमिथान मन्दिरको मार हान्नुभयो, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
भुमेको मार हान्दाखेरि मनमा शान्ति हुन्छ भन्ने पहिला पुर्खादेखिको कुरो छ, त्यही भएर हानेको, मनलाई शान्ति हुन्छ।
मेरो नाम कृष्ण गर्बुजा, यही स्थानीय भोलुन्टर भनौँ या पूजाको भोलुन्टर भनौँ अब।
आज हामी यो बाँदुकको भूमि पूजाको अन्तिम चरणमा आएका छौँ। अब के के गरिन्छ, के के छ अझै बाँकी यहाँ गरिने कार्यक्रम?
हजुर हजुर। अब हामी अन्तिम चरण, लगभग अन्तिम चरणमा आइपुगेका छौँ। अब हामी केही छिनपछि पुर्ख्यौली एउटा परम्पराको एउटा पुर्ख्यौली अथवा सुरठी भनौँ, त्यो एकछिन सरस्वतीको त्यसको लगत्तै त्यो साथसाथै सरस्वती मर्नाउने एउटा छोटो कार्यक्रम हुन्छ। त्यसपछि यता आएर जुन मूल थान भूमिथानको थानमा परिक्रमा गर्ने, नगरा हान्दै गर्ने, अनि त्यसको साथसाथमा हाई मार्ने अथवा लै बरिलै भनौँ न, त्यो कार्यक्रम हुन्छ। त्यसपछि अन्तिम चरणमा चाहिँ यो बैजू साइलोको टोली जाने पछाडि जानुहुन्छ। त्यसपछि त्यसकै साथसाथै जाँदा जाँदै अब सभा भनौँ अथवा गाविस हल भनौँ, त्यहाँसम्म गएर हामी एकछिन रमाइलो गरिन्छ। त्यसपछि आफ्नो घरहरू बिदाबादी भइन्छ।